ब्रह्मा महेश जुन पाउ भजे रहन्छन्, गंगाजी नित्य जसबाट बगेरहन्छन्। राधा र भक्तहरूको हे कृष्ण पाऊ, राखे रक्षा ते बीच जन्म सफल बनाऊ। लाखौं बिते जन्म र मृत्यु हेर, धेरै गए धन पुत्र कलत्र खेर। यही जन्ममा मुक्ति समाति हलौं, गोविन्द दामोदर जप्न थालौं, गोविन्द दामोदर भज्न थालौं। हाम्रा लाखौं जन्महरू व्यर्थ खेर गइसके होला। धन पुत्र कलत्र बन्धु बान्धव धेरै खेर गइसके। त्यही भएर हामीले अब यो मनुष्य जन्म हेर्नुहोस्, फेरि यो पाइने हो कि होइन यो चोला। त्यही भएर उनै गोविन्द भगवानको हामीले भजन, उनै भगवानको जप गर्नुपर्छ। उनै गोविन्द भगवानको लीलाहरूलाई हामी निरन्तर सुन्दै आइरहेका छौँ। र भगवानले विचार गर्नुभयो, अब मेरा यदुकुलहरू अत्यन्त उद्यत भइरहेका छन्। आज यदुकुल नै करोडौं सङ्ख्यामा यदुकुलहरू भइरहेका छन् भने अब यिनीहरूको केही उपाय गरेन भने त यो पृथ्वीमा त यदुकुल नै के हुन्छ अरे भन्दा भार हुन्छ। र भगवानले विचार गर्नुभयो, अब भगवानले यिनीहरूलाई श्राप पार्ने विचार गरिदिनुहुन्छ। र एउटा पिण्डारक क्षेत्रमा चाहिँ विश्वामित्रसुत कण्वो दुर्वासा भृगुरङ्गिरा कश्यपो वामदेवोत्रिर्वशिष्ठो नारदादयः। विश्वामित्र ऋषि, असित ऋषि, कण्व ऋषि, दुर्वासा ऋषि, भृगु, अंगिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि गरेका धेरै ऋषिहरू भेला भएर सभा गरिरहनु भएको थियो, सत्सङ्ग गरिरहनु भएको थियो। र त्यही चाहिँ एउटा भगवानका पुत्र जाम्बवतीका छोरा साम्ब नाम गरेका पुत्र चाहिँ आज त्यहाँ आउन लागे। त्यो साम्ब चाहिँ कस्ता थिए अरे भन्दा दारी जुङ्गा पनि आएका थिएनन्। र साम्बलाई चाहिँ ती सम्पूर्णले चाहिँ के गरेछन् भन्दा सारी चोलोहरू लगाइदिएछन्, नारीको शरीर नारी स्वरूप बनाइदिएछन्, स्त्रीको भेष बनाइदिएछन्, अनि श्रृङ्गार पनि गरिदिएछन् अलिअलि, दारी जुङ्गा पनि थिएन। अनि स्त्री भेष बनाएर साम्बलाई चाहिँ त्यो ब्राह्मणहरूको त्यो ऋषिहरूको सभामा पठाएछन्। ते वेशयित्वा स्त्री वेशै साम्बं जाम्बवती सुतम। साम्ब स्त्रीको भेष धारण गरेर आज त्यो ब्राह्मणहरूको ऋषिहरूको सभामा गए। अनि अरूले के भन्दा रहेछन् भन्दा, हे ऋषि देवहरू हो, हे ब्राह्मण देवहरू हो, प्रष्टुं विलज्जते साक्षात् प्रवृता मोघ दर्शन प्रशोष्यन्ति पुत्र काम किं सोइ सज्जन इष्यते। हे साधु हो, हे सन्त हो, हे ऋषि देवहरू हो, हे ब्राह्मण देवहरू हो, आज यी नारी चाहिँ अत्यन्त लजालु छिन्, बोल्न पनि लाज मान्छिन्, हजुरहरूले भनिदिन पर्यो। यिनलाई त पुत्रको इच्छा छ, पुत्रको इच्छा गरेकी छिन्, यिनको गर्भमा चाहिँ के रहेछ हजुरले हेरिदिनु पर्यो। आज कम्मरमा पटुकाहरू बेरेर स्त्रीको स्वरूप बनाएर आज ब्राह्मणको परीक्षा गर्न आएका छन्। आज दुर्वासा आदि ऋषिहरूले रिसाएर भनिदिन लाग्नुभयो, जनयिष्यति भो मन्दा मुसलम कुलनाशनम। हे मूर्ख हो, यिनले चाहिँ यदुकुललाई नाश गर्ने मुसल भनेको फलामको टुक्रो चाहिँ जन्माउँछन् भनेर आज श्राप दिए। अब अत्यन्त डराउन लागे साम्ब। त्यसपछि के गर्ने कसो गर्ने र सभामा सबैलाई बताउन लागे के गर्ने कसो गर्ने। र आज राजाले पनि आज्ञा गरे, अब यो मुसल खोलेर हेर्दा त नभन्दै मुसल प्राप्त भयो, फलामको टुक्रो प्राप्त भयो। अनि यो मुसललाई के गर्ने त भन्दा तत्चूर्णयित्वा मुसलम यदुराज साहुक, यसलाई चाहिँ घोट्ने। अब यो फलामको टुक्रोलाई मजाले घोट्ने अनि घोटेर रहेको चाहिँ लगेर समुद्रमा फालिदिने, घोटेको धुलो पनि समुद्रमा फालिदिने। समुद्र सलिले प्राशल लोहम चास्यावशेषितम।
त्यो घोटेको धुलो पनि लगेर समुद्रमा फालिदिए र घोट्दा घोट्दा अन्तिममा सानो टुक्रो बाँकी रहन्छ जो घोट्नै सकिँदैन। जेको पनि अन्तिममा के हुन्छ, सानो टुक्रो चाहिँ रहन्छ, हामीले घोट्नै सक्दैनौँ। त्यो टुक्रा पनि लगेर समुद्रमा फालिदिए। कश्चित मत्स्यो ग्रसेल्लोहं चूर्णानि तरलैस्ततः उह्यमानानि बेलायां लग्नान्यासन् किलैरकाः। र कुनै माछाले चाहिँ त्यो फलामको टुक्रोलाई खायो, त्यो टुक्रोलाई निल्यो। त्यो माछालाई चाहिँ एउटा ब्यादाले माझीले चाहिँ आफ्नो जालमा पार्यो, लगेर माछो चिरेर हेर्दाखेरि त त्यहाँ त अत्यन्त तीखो धार भएको माछाले खाएको जलले मा डुबेको धेरै समयसम्म त्यस्तो तीखो फलामको टुक्रा देखे। त्यसपछि त्यो फलामको टुक्रा चाहिँ जरा नाम गरेको ब्यालाले चाहिँ आफ्नो धनुष बाणको टुप्पामा आज लगायो, जरा नाम गरेको ब्यालाले। त्यो फलामको टुक्रा घोटेको धुलो चाहिँ त्यही समुद्रमा फालिदिएका थिए। त्यसैबाट चाहिँ ऐरक नाम गरेको झारको उत्पत्ति भयो। क्यातुक्के भन्छौँ नि हामीले, क्यातुके अब कतिले देख्नुभएको छ। अब अहिलेका पुस्तालाई चाहिँ थाहा छैन क्यातुके भनेको के हो। उ बेला चाहिँ हाम्रो पालामा चाहिँ त्यो क्यातुकेले चाहिँ खेल्ने, एक अर्कालाई हानाहान गर्ने, तरवार जस्तो दुवैतर्फ धार हुन्छ, फुल पनि फुल्छ, काँडा जस्तो हुने, त्यस्तै प्रवृत्तिको थियो अरे त्यो ऐरक नाम गरेको झार, धारिलो धार भएको त्यस्तो ऐरक नाम गरेको झारहरूको उत्पत्ति भयो। र यसरी भगवानले उद्यत भएका आफ्ना यदुकुलहरूलाई पनि आज भगवानकै प्रेरणाले साम्बलाई निमित्त बनाएर आज ब्राह्मणहरूको ऋषिहरूको श्राप पारिदिनुभयो। यो परम पावन प्रसङ्गहरू पनि सुनाउनुभयो। अब यता वसुदेवलाई चाहिँ देवर्षि नारद दिव्य ज्ञान दिन भनेर आउनुभएको छ। वसुदेवले स्वागत सम्मान गर्नुहुन्छ देवर्षिको र विभिन्न प्रश्नहरू सोध्नुहुन्छ। र उनै वसुदेवलाई चाहिँ देवर्षि नारदले चाहिँ नवयोगेश्वरहरूको बारेमा उनीहरूले बताएको त्यो दिव्य ज्ञानलाई चाहिँ आज वसुदेवलाई चाहिँ त्यो दिव्य ज्ञान भागवत धर्मको बारेमा चाहिँ ज्ञान दिनुहुन्छ। नवयोगेश्वरको बारेमा त हामीले छुस्स उनीहरूका नामहरू सुनेका थियौँ। भरतका श्रेष्ठ जुन पुत्रहरू थिए नवयोगेश्वर, जो चाहिँ भगवानको चिन्तन भगवानको भक्तिमा लागेका थिए, ती नवयोगेश्वरहरू को को थिए भन्दा कबीर हरिरन्तरिक्ष प्रबुद्ध पिप्पलायनः आविर्होत्रोथ द्रुमिलः समसः करभाजनः। कवि हुनुहुन्थ्यो, हरि हुनुहुन्थ्यो, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, द्रुमिल, चमस, करभाजन, यिनीहरूलाई चाहिँ नवयोगेश्वर भनेर बताइएको छ। यिनीहरूले चाहिँ आत्मज्ञान प्राप्त गर्ने विदेह राजा, जसले चाहिँ शरीरको पनि इच्छा गर्नु भएन, ती राजालाई चाहिँ दिव्य ज्ञान दिनुभएको थियो। त्यही भागवत धर्मको बारेमा ज्ञान दिनुभएको थियो। त्यही भागवत धर्मको ज्ञानको बारेमा म हजुरलाई त्यो ज्ञान प्रदान गर्छु भन्दै देवर्षि नारद वसुदेवलाई त्यो ज्ञान दिनुहुन्छ। विदेह राजा सोध्नुहुन्छ, मन्ये भगवतः साक्षात् पार्षदान् भौमदुद्विष विष्णुर्भूतानि लोकानां पावनाय चरन्ति। हे नवयोगेश्वरहरू हो, हजुरले मलाई त्यो आत्मज्ञान, त्यो भागवत धर्मको बारेमा ज्ञान दिनुहोस्। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शन। हामीलाई यो मनुष्य जन्म प्राप्त गर्न अत्यन्त दुर्लभ छ। प्रेतकल्पमा आउँछ नि गरुड पुराणमा, त्यो जन्म पाउनलाई हामी 84 लाख चक्करमा घुम्नुपर्छ। कहिले स्थावर भएर रुख बिरुवा पात पतिङ्गर भएर जन्मिन्छौँ, कहिले कीट भनेको किरा फट्याङ्ग्रा भएर जन्मिन्छौँ, कहिले पशु जन्म बाघ भालु बाँदर ऊँट यस्ता अनेक पशु जन्ममा भौतारिन्छौँ, कहिले पक्षी भनेको चराचुरुङ्गी शीत आदि बिहरी आदि दुःख कष्ट भोग्नुपर्ने पक्षीको जन्म प्राप्त गर्छौँ, कहिले जलमा रहने जल जन्तुहरू माछा भ्याकुता सर्प आदि भनौँ त्यस्ता शरीरहरू प्राप्त गर्छौँ। भने जब हाम्रा पाप पुण्यहरू नियन्त्रित हुन्छ, पुण्य कर्महरूको घडाले भने पुण्यको घडाहरूले भरिन्छ, हाम्रा पुण्य कर्मले जित्छन्, बल्ल मनुष्य शरीर पाउँछौँ। भने यो मनुष्य शरीर पाउनु नै दुर्लभ छ। दुर्लभ हो मानुषो देह।
देहिनाम क्षणभङ्गुर, यो पाइयो मनुष्य जन्म त पाइयो, तर पाइसकेपछि पनि यो क्षणभङ्गुर छ, जन्मेपछि मृत्यु निश्चित छ। हामी एक दिन यो संसारलाई छोडेर जानुपर्छ, यो शरीर क्षणभङ्गुर छ। तत्रापि दुर्लभम मन्ये, त्यसमा पनि दुर्लभ भगवानको वैकुण्ठको प्राप्ति गर्नु दुर्लभ छ। त्यसकारण भगवानको त्यो प्राप्ति कसरी गर्न सकिन्छ, कसरी आफ्नो आत्मकल्याण गर्न सकिन्छ, हे नवयोगेश्वरहरू हो भन्दै सोध्नुहुन्छ। त्यसपछि कवि नाम गरेका योगेश्वरले बताउनुहुन्छ, मन्ये कुतश्चेद भयमक्षुतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्न बुद्धिरसदात्मभावात् विश्वात्मना यत्र निवर्तते। हे विदेह, हे राजन, मन्ये कुतश्चित भयमक्षुतस्य, यो संसारमा हामीलाई एउटै डर छ, एउटै भय छ, यो हाम्रो शरीर। यो संसारमा हामीलाई मर्ने भन्ने मरणको भय छ। जबसम्म हामीले भगवान अच्युतलाई, भगवान गोविन्दको, भगवानको चिन्तन गर्दैनौँ, भगवानको त्यो आत्मज्ञान प्राप्त गर्दैनौँ, जबसम्म हाम्रोले त्यो तत्त्वज्ञानलाई प्राप्त गर्दैनौँ, हामीलाई त्यो भयले कहिले पनि छोड्दैन। हामीले जे जति कर्म गर्छौँ हे राजन, हामीले शरीरले, मनले, वचनले, कर्मले जे जति कर्महरू गर्यो त्यो कर्म चाहिँ हामीले भगवानलाई नै अर्पण गर्नुपर्छ। भागवतको त्यो दिव्य ज्ञान दिनुहुन्छ कवि नाम गरेका योगेश्वर। हे विदेह राजा, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोति यद यद सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। यो श्लोकले के भनेको भन्दा शरीर वाणी, शरीर वाणी मन शरीर वाणी मन इन्द्रियादिले बुद्धि र आत्मा प्रकृति स्वभाव।
मन इन्द्रिय
यो शरीरले, मैले यो काय भनेको शरीरले, वाचा भनेको मेरो वाणीले, मनसा भनेको मेरो मनद्वारा गरिएका कर्महरू, इन्द्रिय भनेका मेरा इन्द्रियहरूद्वारा।
बत्ती आयो अरे एकचोटि गोविन्द भगवानको।
गोविन्द भगवानको
ओम।
गोविन्द भगवानको यो शरीरले, यो मनले, यो वचनले, यो इन्द्रियहरूले बुद्ध्यात्मना वा अनुसृत स्वभाव, यो बुद्धिले, मेरो बुद्धिले, मेरो जस्तो बुद्धि छ त्यस्तै कर्म गर्छु हे भगवान।
शरीर।
यो बुद्धिले गरेका कर्महरू, आत्मनाम मेरा आत्माले गरेका कर्महरू, वानुसृत स्वभाव अथवा मेरो प्रकृति स्वभाव जस्तो छ, मेरो स्वभाव जस्तो छ त्यो स्वभाव अनुसार गरेका मेरा कर्महरू, करोति यद यत सकलम परस्मै, मैले जे जति कर्महरू गरेँ गर्छु हे भगवान, त्यो सबै कर्म नारायणायेति समर्पये तत्, उनै भगवान गोविन्दलाई, उनै भगवान नारायणलाई, उनै भगवान श्री कृष्णलाई अर्पण गर्दछु, समर्पण गर्दछु। हे राजन, हामीले पनि शरीरले, मनले, वचनले, इन्द्रियले, बुद्धिले, आत्माले गरेका कर्म उनै भगवानलाई समर्पण गर्नुपर्छ। यो संसार नै उनै भगवानको खेला हो। हामी त यो संसारमा, यो रङ्गमञ्चमा यो नाटक देखाउनका निमित्त केही पल मात्र आएका हौँ। जसरी नाटकमा थोरै हाम्रो अभिनय हुन्छ, कुनै कलाकारले अभिनय गर्छन् भने यो संसार रूपी नाटकमा हामी पनि थोरै समय चाहिँ अभिनय गर्न, नाटक गर्न आएका हौँ। हे प्रभु, हजुरले नै यो संसारको, यो संसार रूपी नाटकको चाहिँ हजुरले नै निर्देशन गर्नुहुन्छ। हे प्रभु, मैले गरेका सम्पूर्ण कर्महरू हजुरमा नै समर्पण गर्दछु। शृण्वन् सुभद्राणि रथाङ्गपाणे जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन विलज्जो विचरेदसङ्गः। हामीले उनै भगवानको चाहिँ शृण्वन् भनेको उनै भगवानलाई चाहिँ सुन्नुपर्छ। उनै भगवानको कथा चरित्र, उनै भगवानका नाम, उनै भगवानका लीलालाई हामीले सुन्नुपर्छ। जो रथाङ्ग पाणी भगवान हरिका जन्मका लीला, कर्मका लीला, भगवानका लीलाहरू हामीले चाहिँ सुन्नुपर्छ। त्यो लीलालाई चिन्तन गर्नुपर्छ, त्यो लीलालाई मनन गर्नुपर्छ, त्यो लीलालाई फेरि गायन विलज्जो विचरेद सङ्ग, त्यो लीलालाई गान पनि गर्दै हिँड्नुपर्छ। लाजलाई पनि छोडेर हामीले भगवानको त्यो लीलालाई स्मरण गर्नुपर्छ। गोविन्द भगवानको। र हामीले उनै भगवान हरिको, उनै भगवान गोविन्दको लीलाहरू सदा सर्वदा स्मरण गर्नुपर्छ। हे विदेह, हे राजा।
सप्तकञ्चमधिरूढ समाधि योग
त्यसपछि फेरि विदेह राजा प्रश्न गर्नुहुन्छ, अथ भागवतं ब्रूत यद्धर्मो यादृशो नृणां यथा चरति यद्ब्रूते यैर्लिङ्गैर्भगवत्प्रियः।
समये
अब मलाई भागवत धर्मको बारेमा बताउनुहोस्, यो भागवत धर्म भनेको के हो, यो भागवत भनेको के हो, यो भागवत धर्म भनेको के हो, राजा सोध्नुहुन्छ। त्यसपछि हरि नाम गरेका नव योगेश्वर मध्येका हरि नाम गरेका योगेश्वर बताउनुहुन्छ। सर्वभूतेषु यः पश्येत् स भगवद् भावमात्मना भूतानि भगवत्यात्मन् नेस भागवतोत्तमः। जसले चाहिँ सर्वभूत सम्पूर्ण प्राणीहरूमा, सम्पूर्ण जीवहरूमा भगवानलाई देख्छ, भगवानको भावलाई देख्छ, सम्पूर्ण प्राणीहरूमा भगवान छन् भन्ने भावलाई बुझ्छ, सम्पूर्ण प्राणीमा भगवानको स्वरूपलाई देख्छ भने त्यही नै भागवत हो, त्यही नै श्रेष्ठ हो अरे भगवानको भक्त हो, त्यही नै उत्तम भक्त हो, त्यहीलाई नै भागवत भनिन्छ। भागवत भगवानको। र भागवत भनेको के हो रे भन्दा भगवानको भक्तलाई पनि भागवत भनिन्छ। अस्ति हामीले सुनेका थियौँ तीन प्रकारले भागवतको व्युत्पत्ति गरिन्छ। भगवतः प्रोक्तम इति भागवतम, साक्षात् भगवानले बताउनु भएको ग्रन्थ यो सेतो पानामा कालो कालो अक्षर लेखा छ, 18,000 ग्रन्थ छ। हजुरहरूलाई त्यो लाग्ला, तर यो प्रत्येक अक्षर अक्षर पद पद भगवान कृष्ण यहाँ नाच्नुहुन्छ, पद पदमा भगवान कृष्णले लीला गर्नुभएको छ। यो 18,000 ग्रन्थ साक्षात् भगवानको गाथा गान गरेको शास्त्र नै भागवत हो। र जुन ग्रन्थमा भगवानको त्यो चरित्रलाई वर्णन गरेको छ त्यो ग्रन्थ नै भागवत हो, दोस्रो अर्थ। र जुन भगवानको हो, जो भक्त भगवानको हो, त्यो भक्तलाई पनि भागवत भनिन्छ। त्यो भक्त नै श्रेष्ठ भक्त हो, जसले सधैँ भगवानको आराधना गर्छ, सधैँ भगवानको उपासना गर्छ, त्यो श्रेष्ठ भक्त हो। फेरि हरि बताउनुहुन्छ, हे विदेह, ईश्वरे तदधीनेषु बालिशेषु द्विषत्सु च प्रेम मैत्री कृपोपेक्षा य करोति समध्यमः। सबैमा ईश्वरको भाव देख्दैन, तर सबैलाई चाहिँ दया माया गर्छ, प्रेम गर्छ भने त्यो भक्त चाहिँ मध्यम कोटिको भक्त हो, त्यो चाहिँ मध्यम स्तरको भक्त हो। अर्चायामेव हरये पूजां यः प्रश्रद्धयेहते न तद्भक्तेषु चान्येषु सभक्तः प्राकृतस्मृतः। जसले भगवानका विग्रहहरूको अर्चन गर्छ, पूजा गर्छ, भगवानमा श्रद्धा गर्छ, भक्ति गर्छ भने त्यस्तो भक्तलाई प्राकृत भक्त भनेर बताइएको छ। र यसरी भगवानको भक्तहरूमा श्रेष्ठ चाहिँ को हो रे भन्दा जसले निष्काम भावले भगवानको भजन गर्छ, जसले सबै प्राणीहरूमा भगवानलाई देख्छ, सबै प्राणीहरूमा भगवानको भावलाई देख्छ, त्यो भक्त नै श्रेष्ठ भक्त हो। गोविन्द भगवानको। त्यस्ता भगवानको, त्यस्ता राधा रमण भगवानको चरणारविन्दको सधैँ हामीले भजन गर्नुपर्छ, सधैँ हामीले उनै परमात्माको चाहिँ चिन्तन गर्नुपर्छ।
निर्वैरं शान्तं निर्वैरं समदर्शनं
त्यसपछि फेरि राजा सोध्नुहुन्छ, नारायणाभिधानस्य ब्रह्मणः परमात्मनः निष्ठामर्हथ नो वक्तुं यूयं हि ब्रह्मवित्तमाः।
अब त्यस्ता परमात्मा हरिको त्यो चरित्रहरू पनि सुनाउनुहोस्, त्यस्ता भगवान हरिको त्यो मायाको
परुते तथा मद्विषय
बाट उन्मुक्ति प्राप्त गर्ने, कसरी भगवानको त्यो मायालाई जित्ने, कसरी भगवानको त्यो लीलालाई, भगवानको त्यो स्वरूपलाई प्राप्त गर्ने, त्यो कथाहरू पनि बताउनुहोस् भनेर सोध्नुहुन्छ। त्यसपछि आविर्होत्र नाम गरेका योगेश्वरले बताउनुहुन्छ, कर्म कर्म विकर्मेते वेदवादो न लौकिकः वेदस्य चेश्वरात्मत्वात् तत्र मुह्यन्ति सूरयः। कर्म अकर्म विकर्म वेदवाद लौकिक यस्ता अनेक कर्महरू छन् जसमा सारा संसार सारा देवताहरू मोहित भइरहन्छन् र हामीले वेदले बताएको कर्महरूलाई गर्दै गर्दै आफ्ना इन्द्रियहरूलाई पनि जित्दै जित्दै इन्द्रियहरूलाई पनि निग्रह गर्दै गर्दै वेद विहित कर्म गर्छ भने त्यही नै श्रेष्ठ कर्म हो। र त्यो कर्म पनि हामीले कस्तो गर्नुपर्छ अरे भन्दा नैष्कर्म्याम लभते सिद्धिं रोचनार्थ फलश्रुते यासो हृदय ग्रन्थिं निर्जिहीर्षु परात्मन। जसले निष्काम भावले कुनै कामना नलिकन, कुनै इच्छा नगरिकन त्यस्ता भगवानको चाहिँ भजन गर्छ भने त्यो नै श्रेष्ठ कर्म हो। र त्यस्ता भगवानको हामीले पूजन गर्नुपर्छ, अर्चना गर्नुपर्छ, त्यस्ता भगवानको हामीले स्मरण गर्नुपर्छ। अब भगवानको पूजा कसरी गर्नुपर्छ अरे हे राजन, त्यस्ता भगवानलाई हामीले पहिला त भगवानको ध्यान गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ, भगवानलाई आवाहन गर्ने, बोलाउने, भगवानलाई आसन दिने, जलहरूले पाउ धोइदिने, अर्घले हात धोइदिने, आचमनीले मुख कुल्ला गराइदिने, पञ्चामृतले दुध दही घिउ मह चिनीले स्नान गराउने, प्रत्येक वृक्ष जलहरूले स्नान गराउने, गङ्गाजलहरूले स्नान गराउने, शुद्ध जलहरूले स्नान गराउने, वस्त्रहरू लगाइदिने, सौभाग्य पीताम्बर जनैहरू लगाइदिने, चन्दन तिलकहरू लगाइदिने, अक्षताहरू, जौतिलहरू, फुलहरू, फुलका मालाहरू, धूपबत्तीहरू, नैवेद्यहरू, दक्षिणा द्रव्यहरू, पान मसलाहरू, नरिवलहरू, आरती, कपूर आरती अनि पुष्पाञ्जली गरेर यसरी त्यस्ता भगवानको हामीले पूजा अर्चना गर्नुपर्छ। फेरि राजा सोध्नुहुन्छ, भगवानले कस्ता कस्ता अवतार पनि लिनुभयो कि अथवा कस्ता कस्ता कर्महरू गर्नुभयो त्यो पनि बताउनुहोस् भन्नुहुन्छ। द्रुमिल नाम गरेका योगेश्वर बताउनुहुन्छ, भगवानको कथा अनन्त छ। यो वा अनन्तस्य गुणानन्त ननो क्रमेष्यन् सतु बालबुद्धि रजांसि भूमेर्गणयेत् कथञ्चित् कालेन नैव अखिल शक्तिधाम्नः। भगवान अनन्त हुनुहुन्छ, गणना गर्न सकिँदैन। भगवानको कथा पनि अनन्त छ, गुण पनि अनन्त छ। यो बालक बुद्धिले कसरी बताउने? भगवानको कथा बताउन हजार जिउरा भएका शेष नागले पनि सुन्न बताउन सक्नुहुन्न भने हामी जीवले कसरी भगवानको कथा सुनाउने? फेरि भगवानको कथा यति पवित्र छ अरे, जसले बताए पनि त्यो भगवानको कथा चाहिँ आनन्द भावले श्रोताहरूले सुन्छन्, भक्तहरूले सुन्छन्। काग भुसुण्डीको कथा आउँछ। काग बनेर भगवानको कथा बताउने काग भुसुण्डी जसको कथा सुन्न स्वयं हनुमानजी, शिवजी, भगवानका भक्तहरू पनि जानुहुन्थ्यो। भने काग भनेको के हो अरे भन्दा देख्दा पनि कालो कालो स्वरूप छ, कागलाई छोयो भने पनि शान्ति गर्नुपर्छ, स्पर्श दोष लाग्छ कागको, छोयो भने पनि शान्ति गर्नुपर्छ भने त्यस्तो कागले बताएको कथा सुन्न भगवानका भक्तहरू जम्मा हुन्थे। भने भगवानको कथा त त्यति श्रेष्ठ छ र भगवानको कथा अत्यन्त श्रेष्ठ छ। त्यस्ता भगवानको कथामा हामीले यो मन, वचन, कर्म भगवानमा लगाउनु पर्छ। भगवान त अनन्त हुनुहुन्छ, भगवानको कथा बताएर सकिँदैन। कहिले भगवान माछा बनेर आउनुहुन्छ, वेदको रक्षा गर्नुहुन्छ, पृथ्वीको रक्षा गर्नुहुन्छ। कहिले हयग्रीव बनेर आउनुहुन्छ, वेद रक्षा गर्नुहुन्छ। कहिले भगवान वराह बनेर आउनुहुन्छ, पृथ्वीको रक्षा गर्नुहुन्छ। कहिले भगवान नृसिंह बनेर आउनुहुन्छ, भक्त प्रहलादको रक्षा गर्नुहुन्छ, हिरण्यकशिपुको उद्धार गरिदिनुहुन्छ। कहिले भगवान धन्वन्तरी बनेर आउनुहुन्छ, अमृतको कलश लिएर। कहिले भगवान
परमात्मने
यस्ता अनेक अवतार भगवानले धारण गर्नुभएको छ। कहिले राम बन्नुहुन्छ भगवान, रावण आदिको दुष्टहरूको नाश गर्नुहुन्छ। कहिले कृष्ण बनेर आउनुहुन्छ, कहिले परशुराम बनेर आउनुहुन्छ, कहिले बटु बामन बनेर सानो बामन अवतार लिएर आउनुहुन्छ, कहिले कछुवा बनेर आउनुहुन्छ, कहिले हंस स्वरूप हाँसको अवतार लिएर आउनुहुन्छ, कहिले यस्ता मोहिनी अवतारले भगवानले सुन्दर नारीको शरीर लिएर मोहिनी स्वरूप बनाएर आउनुहुन्छ। भने यस्ता त भगवानका अनन्त अवतारहरू छन्। मत्स्य कूर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव। हामीले त 10 अवतार सुनेका छौँ, मत्स्य कूर्म वराह नृसिंह वामन राम परशुराम बुद्ध कल्की। तर भागवतमा भगवानको सनक आदि गरेका 24वटा अवतार छन् भागवतमा। भने भगवान त हुन त अनन्त हुनुहुन्छ, धेरै हुनुहुन्छ, गणना गर्न सकिँदैन। भगवानको कथा पनि त्यस्तै छ। त्यस्ता भगवानको कथा चाहिँ, त्यस्ता भगवानको कर्म, उदार कर्महरू चाहिँ, त्यस्ता भगवानका लीलाहरू चाहिँ, त्यस्ता भगवानका अवतारहरू चाहिँ हामीले सुन्नुपर्छ। फेरि राजा सोध्नुहुन्छ, भगवन्तं हरिं प्रायो न भजन्त्यात्मवित्तमा तेषां शान्त कामानां का निष्ठा विजितात्मनां। हे योगेश्वरहरू, त्यस्ता भगवान हरिलाई चाहिँ कसरी भजन गर्नुपर्छ, कसरी यो हाम्रो अशान्त मन चाहिँ कसरी शान्ति हुन्छ, त्यस्ता भगवानमा कसरी भक्ति बढ्छ, कसरी प्रेम बढ्छ, कसरी निष्ठाहरू वृद्धि हुन्छन्, त्यो पनि बताउनु हो। चमस नाम गरेका योगेश्वर भन्नुहुन्छ, दूरे हरिकथा केचिद दूरे चाक्षु तच्च कीर्तनाः स्त्रियः शूद्रादयश्चैव तेनुकम्प्या भवादृशि दृशां। जहाँ भगवानको हरिकथा हुन्छ भने चाहे टाढा होस् रे, हामी गएर त्यो हरिकथालाई आफ्ना कर्णपुटहरूद्वारा त्यो कथालाई हामीले पान गर्नुपर्छ बारम्बार बारम्बार, एक समय मात्र होइन, हामीले निरन्तर भगवानको कथामा आफ्नो मन लगाउनुपर्छ। भगवानको जहाँ कीर्तन हुन्छ भने, जहाँ भगवानका भक्तहरूले भगवानको कीर्तन गर्छन् भने त्यस्ता कीर्तन भएका स्थानमा पनि हामी जानुपर्छ। जहाँ भगवानका विग्रहहरू छन् भने त्यस्ता भगवानको विग्रहहरूको पनि हामीले पूजा अर्चना गर्नुपर्छ। त्यस्ता भगवानलाई सधैँ हामीले स्मरण गर्नुपर्छ। गोविन्द भगवानको। फेरि राजा सोध्नुहुन्छ, कस्मिन् काले स भगवान किं वर्णः कीदृशो नृभिः नाम्ना वा केन विधिना पूज्यते तदिहोच्यताम्। कुन कालमा भगवान कस्तो बनेर आउनुभयो, कुन नामको कुन भगवानको हामीले कसरी पूजा गर्नुपर्छ त्यो पनि बताउनुहोस् भन्दै सोध्नुहुन्छ राजा। त्यसपछि करभाजन नाम गरेका योगेश्वर बताउन लाग्नुभयो। कृतं त्रेता द्वापरं च कलिरित्ये स केशवः नाना वर्णाभिधाकारो नानैव विधिनेज्यते। भगवान धेरै युगहरूमा कालहरूमा धेरै धेरै वर्ण धेरै स्वरूपहरू धारण गरेर अनेक, कहिले कालो बनेर आउनुहुन्छ, कहिले श्यामल स्वरूप, कहिले सुन्दर स्वरूपमा, कहिले कुन स्वरूप कहिले कुन स्वरूप लिएर भगवान आउनुहुन्छ। भगवान त अनन्त हुनुहुन्छ। त्यस्ता भगवानका स्वरूपहरूको बारेमा पनि बताउनुहुन्छ। कृते शुक्लश्चतुर्बाहुर जटिलो बलकलाम्बर कृष्णाजिनोपवेताक्षान् बिभ्रद दण्डकमण्डलुः। भगवानले सत्ययुगमा चाहिँ चार बाहुले युक्त भएको मृग चर्मलाई धारण गर्ने, यज्ञोपवीतलाई धारण गर्ने, कमण्डलु दण्डहरूलाई धारण गर्ने, यस्तो शान्त स्वरूप भएको, सबैमा समभाव राख्ने, तपस्याद्वारा चाहिँ सम दम इन्द्रियहरूलाई पनि निग्रह गर्दै त्यस्ता भगवानको चाहिँ आराधना गर्ने, त्यस्ता भगवान चाहिँ त्यो समयमा चाहिँ हंस बनेर आउनुभयो, सुपर्ण बनेर आउनुभयो, वैकुण्ठ नाम पनि भयो भगवानको। र यसरी भगवान कहिले त्यस्ता भगवानलाई चाहिँ ईश्वर भनेर पनि बताएको छ, परम पुरुष भनेर पनि बताइएको छ, परमात्मा भनेर पनि बताइएको छ। त्यस्ता भगवानको चाहिँ आराधना हुन्छ सत्ययुगमा।
पुरुषोत्तम वृद्धि सुदस्त्रिय।
ईश्वरः पुरुषो हो व्यक्त परमात्मेति गीयते। तिनै ईश्वरलाई, तिनै परमात्मालाई यसरी ईश्वर भनेर, पुरुष भनेर, परमात्मा भनेर हामीले आराधना गर्दछौँ। यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो। जुन भगवानलाई शैवहरूले के भन्छन् भन्दा शिव भनेर आराधना गर्छन्। यम शैवा समुपासते शिव इति, शैवहरूले शिव भनेर त्यही ब्रह्मलाई उपासना गर्छन्। अब वेद वेदान्त ब्रह्मज्ञानीहरूले त्यसलाई के भन्छन्? ब्रह्म भनेर उपासना गर्छन्। शुक्ल यजुर्वेदको महावाणी अहम ब्रह्मास्मि, मनै ब्रह्म हो,
बौद्धा बुद्ध इति
मनै ब्रह्म हो भनेर हाम्रा ऋषि महर्षिहरूले आफ्नो चिन्तन गर्छन्, ध्यान गर्छन्, त्यही परमात्माको खोजी गर्छन्। वेदान्तले ब्रह्म भन्छ। अब बौद्ध धर्म मान्नेले बुद्ध भन्छ। अब वैष्णवहरूले के भन्छन्?
कर्तेति नै
विष्णु भनेर आराधना गर्छन्।
कर्तेति नै कर्ता
नैयायिकहरूले चाहिँ कर्ता भनेर आराधना गर्छन्। जो न्याय दर्शन छ, नैयायिकहरूले कर्ता भनेर आराधना गर्छन्। भने तत्त्व एउटै हो, त्यही ब्रह्म हो। वेदले ब्रह्म भन्यो, वैष्णवले विष्णु भने, शैवले शिव भने, शाक्तले देवी भने, सौर्यले जुन सूर्य भने, गणपत्यले गणेश भने, तर तत्त्व त्यही ब्रह्म हो। त्रैलोक्य नाथो हरि, तिनै लोकका नाथ उनै नारायण हरि, त्यही ब्रह्म हुनुहुन्छ, त्यही शिव हुनुहुन्छ, त्यही कृष्ण हुनुहुन्छ, त्यही देवी हुनुहुन्छ, त्यही गणेश हुनुहुन्छ, त्यही एउटै हो तत्त्व। भेद मात्र हाम्रो विचारले, हाम्रो दृष्टिले हामीले भेद देख्छौँ। सदा भवानी दाहिना गौरी पुत्र गणेश, पाँच देव रक्षा गरुन् सूर्य विष्णु महेश। पाँचवटा देवतामा कुनै भेद छैन। पाञ्चायन देवता भन्छौँ हामीले। देवी, सूर्य, गणेश, विष्णु, शिव, पाञ्चायन देवता। शालिग्रामलाई हामीले पाञ्चायन मान्छौँ, त्यही शालिग्रामलाई शिव पनि मान्छौँ, विष्णु पनि मान्छौँ, गणेश नि मान्छौँ, देवी नि मान्छौँ, सूर्य नि मान्छौँ, भेद छैन। जसरी हामी अब कसैको आमा भयौँ, कसैको पत्नी भयौँ, कसैको बहिनी होलाौँ, कसैको दिदी होलाौँ, कसैको हजुरआमा, कसैको छोरी, तर हामी एउटै हो नि। एउटै भए पनि नाता हेर्नुहोस् त कति छ भने त्यस्तै हो रे, यस्तो भेद देख्छन्। तिनै भगवान अब सत्यमा हंस सुवर्ण वैकुण्ठ बनेर आउनुहुन्छ भने तिनै भगवान त्रेतामा फेरि रातो रातो स्वरूप भएको, रातो वर्ण भएको, चतुर्बाहु चारवटा भुजा भएका, मेखलालाई धारण गरेका, सुन्दर केशहरू भएका, सुरोहरू हातमा लिएका त्यस्ता भगवान जसलाई चाहिँ विष्णु भनेर आराधना गर्छन्, यज्ञ अवतार भनेर आराधना गर्छन्, पृश्नि गर्भ भनेर आराधना गर्छन्, सर्वदेव उरुक्रम यस्ता नामहरूले भगवानको आराधना गर्छन् त्रेतायुगमा। तिनै भगवानलाई फेरि द्वापर युगमा द्वापरे भगवान श्यामः पीतवास निजायुधः श्रीवत्सादिभिरङ्कैश्च लक्षणैरुपलक्षितः। द्वापर युगमा तिनै भगवान श्यामल रूपमा अरे कालो कालो स्वरूपमा हुनुहुन्छ, पीताम्बर धारण गर्नुहुन्छ, श्रीवत्स चिन्हले अङ्कित हुनुहुन्छ, यस्ता विभिन्न लक्षणले युक्त हुनुभएको तिनै भगवानलाई के भनेर आराधना गर्छन् भन्दा नमस्ते वासुदेवाय नमः शङ्कर्षणाय च प्रद्युम्नाय अनिरुद्धाय तुभ्यं भगवते नमः। वासुदेव भगवान हजुरलाई नमस्कार छ, शङ्कर्षण भगवान हजुरलाई नमस्कार छ, हे प्रद्युम्न भगवान हजुरलाई नमस्कार छ, हे अनिरुद्ध भगवान हजुरलाई वन्दना छ, नमस्कार छ भनेर यसरी भगवानको चतुर्व्यूहको वासुदेव, शङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, यो भगवानको चतुर्व्यूह भनिन्छ। यी स्वरूपको अर्चना गर्दछन्। नारायण भनेर पनि अर्चना गर्छन्। विश्वेश्वर, सम्पूर्ण भूतहरूमा सम्पूर्ण प्राणीहरूमा रहने त्यस्ता भगवानको यसरी आराधना गर्छन् भने तिनै भगवानलाई कलिकालमा कल्की आदि स्वरूपमा भगवानको आराधना गर्छन्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम। त्यस्ता महापुरुषको चरणारविन्दलाई हामीले सधैँ ध्यान गर्नुपर्छ, सधैँ वन्दना गर्नुपर्छ। जुन भरत राजाको प्रसङ्ग आउँछ, भरत राजाले सारा धन सम्पत्ति राज्यहरू छोडेर काली गण्डकी किनारमा गएर चाहिँ भगवान शालिग्रामको सेवा अर्चना गर्नुहुन्थ्यो। अन्तमा मृगको पाठोमा आसक्त भएर मृग शरीर प्राप्त गर्नुभयो भने त्यो मृग शरीरलाई पनि छोडेर उहाँ जड भरत भएर उहाँको मुक्ति भयो। त्यस्ता महापुरुष, त्यस्ता भगवान, त्यस्ता भगवानका भक्तहरूको त्यस्ताको चरणारविन्दमा वन्दे, म वन्दना गर्दछु। त्यस्ता भगवानहरूको हामीले आराधना गर्नुपर्दछ भनेर यसरी भागवत धर्मको बारेमा चाहिँ नवयोगेश्वरहरूले ती विदेह राजालाई दिनुभएको दिव्य ज्ञानहरू देवर्षि नारदका माध्यमबाट त्यो ज्ञानलाई वसुदेवले पनि त्यो ज्ञान प्राप्त गर्नुभयो। गोविन्द भगवानको, कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको। आउनुहोस् एउटा अब भजन श्रवण गरौँ, त्यसपछि हामी भगवानका अन्य लीला अन्य चरित्रहरूमा प्रवेश गर्नेछौँ। अब दत्तात्रेय गुरुको प्रसङ्ग पनि आउँछ, जसले चाहिँ 24वटा गुरु थिए अरे दत्तात्रेयका। ती 24वटा गुरुबाट चाहिँ के के ज्ञान प्राप्त गर्नुभएको थियो त्यो प्रसङ्ग हामी श्रवण गर्नेछौँ। गोविन्द भगवानको।